म चाहिँ अब खुर्सानीको लागि चाहिँ ड्याङ बनाउन जान लागेको। खेतीपाती गर्नु पऱ्यो नि त होइन, एग्रिकल्चर गर्नु पऱ्यो कि गाइस। मल्चिङ प्लास्टिक, यो चाहिँ मल्चिङ प्लास्टिक हो हाम्रो। अब बिरुवा ल्याएपछि चाहिँ यहाँ अब रोप्छ। यो प्लास्टिक छ नि जुन लम्बाइ अथवा चौडाइ भन्ने नै हुन्छ, अनि यस्तो बिचबिचमा चाहिँ ग्याप राख्नुपर्छ। यो हुन्छ नि जुन चाहिँ तपाईँको अब ड्याङ बनायो नि, ड्याङको नि एउटा साइज हुन्छ क्या, लम्बाइ र चौडाइ भन्ने हुन्छ। लम्बाइ चौडाइ अनुसार चाहिँ तपाईँको अब रोप्न सकिन्छ। एकदमै राम्रो टाइट तरिकाले बनाउनु पर्छ क्या। आमामामा यस्तो छ हात यार हालत, नङै भुरी पुरै फोरी फोरे। Welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु गाइस। अहिले चाहिँ दिउँसोको तपाईँको अब भइसक्यो होला, 10-11 बजिसक्यो होला होइन। म चाहिँ अब कामतिर लाग्न लाग्यो गाइस। सो त्यही हो, हिजो चाहिँ अब भ्लग ल्याउन पाइनँ होइन, किन भन्दाखेरि तपाईँको अब हिजो अलिकति लाइनको समस्या थियो कि प्रब्लम थियो कि, अब लाइनै आएन नि त हिजो अलिकति, त्यही भएर चाहिँ मोबाइलमा चार्ज थिएन, त्यही कारणले चाहिँ भ्लग ल्याउन पाएन। सानो क्लिप भए पनि ल्याउँथेँ तर लाइनै आएन कि होइन। सो त्यही हो, आजको अब दिनमा चाहिँ के कस्तो हुन्छ त्यो त तपाईँहरूले देखाउने नै छु। के गर्न लागेको थियो भने अब तपाईँहरूले म अहिले भन्छु होइन। सो मेनली चाहिँ तपाईँहरूले फेरि पनि welcome back to my channel भन्न चाहन्छु भोटे ब्लगमा। सो वाट्सअप गाइस होइन, के छ तपाईँहरूको हल्ली चल्ली होइन, सबैजना ठिकै सन्चै आरामै होला। म पनि एकदमै ठिकै छु भनौँ न होइन। तपाईँहरूले वेदर देख्न सक्नुहुन्छ, पुरानो दोबारको वेदर यस्तै छ है त गाइस है। एकदम इन्टरटेनमेन्टवाला एकदम रमाइलो खालको गाउँघरतिरको भ्लग तपाईँहरूले चाहिँ म देखाउँछु होइन गाइस। सो फेरि पनि वाट्सअप गाइस होइन, welcome पनि छ फेरि पनि होइन। सो त्यही हो, आज चाहिँ के काम भन्दाखेरि त्यो तपाईँहरूलाई म सुनाउने पनि छु होइन। आजको काम भनेको तपाईँको अब खुर्सानीको लागि चाहिँ ड्याङ बनाउने, जुन चाहिँ अब ठाउँ बनाउने आज चाहिँ यता पछाडि हो होइन। तपाईँहरूले अब त्यो ठाउँमा अहिले गएर देखाउने पनि छु। हिजोको लागि चाहिँ भ्लग ल्याउन पाइनँ, त्यसको लागि सरी भन्न चाहन्छु है। लाइनले अलिकति समस्या छ कि प्रब्लम गाउँठाउँमा तपाईँको अब पानी परिराख्ने होइन, वेदर पनि बिग्रिने, त्यही कारणले ल्याउन पनि पाएन कि खासै, लाइन पनि गएको गए गरिदिने होइन, त्यही भएर चाहिँ ल्याउन पाएन। म चाहिँ अब खुर्सानीको लागि चाहिँ ड्याङ बनाउन जान लागेको होइन, तपाईँहरूले देखाउने पनि छु। खानासाना खाएर होइन, अब मर्निङ टाइमदेखि टक्क अब त्यही बिहानभरि चाहिँ बस्यो त्यसै, अब चाहिँ खानासाना खाएर चाहिँ अब चाहिँ पछाडि चाहिँ जान लाग्यो म चाहिँ होइन। बाबा र मम्मी चाहिँ गइसक्नु भएको, सामानहरू लिएर गएर अब के के चाहिन्छ होइन खुर्सानीको लागि है त गाइस। अब खेतीपाती गर्नु पऱ्यो नि त होइन, एग्रिकल्चर गर्नु पऱ्यो कि गाइस। अब पहाड ठाउँमा के हुँदैन यो, अब यो पहाडी क्षेत्रमा अब के हुन्छ त होइन, त्यस्तै काँक्रोहरू त्यहाँ पनि अब पुरै काँक्रो तिनवटा, एउटा दुईवटा तिनवटा टक्क बबाल तरिकाले बनाएर राखेको छ। त्यसरी नै एकदम युनिक टाइपले होइन, युनिक भन्दा पनि एकदमै खेतीपाती ठुलो नै खेतीपाती टाइपले चाहिँ बनाउन लागेको छ। तपाईँहरूले चाहिँ अब पछाडि चाहिँ हाम्रो खुर्सानी रोप्ने ठाउँमा गएर चाहिँ भेटाउला भन्न चाहन्छु। किन भन्दाखेरि त्यहाँ गएर चाहिँ तपाईँहरूले सब देखाउँछ, अझ दिनभरिको के कस्तो हुन्छ कन्डिसन होइन, के कस्तो हुन्छ मेरो कामहरू होइन, त्यही त हो नि मेरो वर्क होइन, के हुन्छ त्यो तपाईँहरूलाई देखाउनु छु है त गाइस। अब चाहिँ म उता गएर रेडी हुन्छु, अनि त्यहाँदेखि डाइरेक्ट चाहिँ उता गएर तपाईँहरूलाई देखाउँछु है त गाइस। म चाहिँ रेडी भइसकेको छ। अनि तपाईँहरूले भन्ला होइन, अब खोइ त रेडी भएको के हो त, जस्ताको त्यस्तै छ त भनिरहेको होइन नि, यही हो, यही एउटा बुट लाउने त्यति हो। अरू त अब सामान त लिएर गइसक्यो नि त, उता के के चाहिने सामग्रीहरू लिएर गइसकेको छ यता पछाडि। त्यही हो गाइस, म चाहिँ अब जान लागिरहेको छु होइन, रेडी सेडी भएर टक्कै बुटसुट लगाएर अब सेफ्टी त लाउनु पऱ्यो नि त, आफ्नो लागि अब सेफ्टी त लाउनु पऱ्यो। अब गाह्रो हुन्छ नि त माटो साटो खन्ने यताउता, अब बर्खा टाइममा फेरि पानी पनि परिराख्ने हुन्छ नि त, त्यही कारणले चाहिँ अब जान लागिरहेको छु म चाहिँ होइन। अगाडि चट्ट अगाडि चाहिँ बढिरहेको छु म चाहिँ। अब उता पुगेर चाहिँ भेट्टाउला भन्न चाहन्छु है त गाइस। फाइनली म चाहिँ यता बारीतिर आइपुगिसकेको छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ है। यो चाहिँ हाम्रो पुरै हालिसकेको है, अलिक भएको छैन होइन तपाईँको। अब यो चाहिँ अलि भएको छैन कि यता यता अलि हुन्छ नि, यो एउटा मात्रै रोप्न मिल्छ। यो चाहिँ अलि प्लास्टिकको हालत पनि भएको छैन, हेर्नुहोस् त यस्तो छ पुरै। अब यो माथिको घर सरको त्यहाँ चाहिँ अब म फेरि एकदम बबाल बनाउँछु है त। म थिएन कि यतिखेर चाहिँ, अब गोठालतिर जानुपर्ने भयो नि त, अलिक गाह्रै भयो। सो म आज चाहिँ एकदम बबाल बनाएर देखाउँछु तपाईँहरूलाई भन्नाले अलिक छुट्टै तरिकाले दुइटा दुइटा यस्तोमा जुन तपाईँहरूले देखिराख्नु भएको छ नि यो ड्याङ होइन, जुन यो मल्चिङ प्लास्टिक चाहिँ हाम्रो युज गरिसकेको छ होइन। अब पछि चाहिँ तपाईँको अब त्यो बिरुवा ल्याएर चाहिँ यहाँ यस्तोमा गोलो गोलो राउन्ड राउन्ड पारेर चाहिँ यहाँ रोप्छ हाम्रो। खुर्सानी चाहिँ रोप्ने तरिका चाहिँ त्यस्तै हो गाइस होइन। तपाईँहरूले अब सिकाउँछु म बिस्तारै सिकाउँछु भन्दा पनि देख्न सक्नुहुन्छ भोटे भ्लगमा तपाईँहरूले खुर्सानी लाउने तरिका यसरी चाहिँ बिस्तारै लाउँछ होइन। मल्चिङ प्लास्टिक, यो चाहिँ मल्चिङ प्लास्टिक हो हाम्रो। अनि यहाँ चाहिँ अब बिस्तारै पछि अब बिरुवा ल्याएपछि चाहिँ यहाँ अब रोप्छ भनौँ न गाइस। यही तरिका हो गाइस।
रोप्ने तरिका चाहिँ हाम्रो देख्न सक्नुहुन्छ तपाईँहरूले, त्यही हो खुर्सानी रोप्ने तरिका। अब यो माथि अलिकति प्लास्टिक मल्चिङ प्लास्टिक अलिकति भएन, अनि यता माथि गएर छ होइन। अनि उहाँ चाहिँ बाबा अनि बोजू र मम्मी चाहिँ माथि पुरै उखालिरहेको छ भनौँ न, के अरे कोदोको झार। अनि अब चाहिँ हामी कामतर्फ लाग्छु, तपाईँहरूलाई देखाउने पनि छु है। यता एउटा, दुईवटा, तिनवटा, चारवटा, 5 6 7 8 9 10 11, 11वटा जति रहेछ है यहाँ बनाएको। यो चाहिँ अलि भएन है, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यो माथि चाहिँ अलि राम्रो तरिकाले नापेर नै सबै तपाईँको अब नापेर नै बनाउँछौँ हामी चाहिँ, बाबा र म चाहिँ अब एकछिनमा। तपाईँहरूले चाहिँ यही देखाउन लागेको होइन। अब खुर्सानी खेती गर्ने तरिका चाहिँ के हो तपाईँहरूले अन्तिमसम्म देखाउँछ है त्यो गाई चाहिँ। अनि यो चाहिँ हाम्रो के भन्दाखेरि तपाईँको अब यो प्लास्टिक छ नि जुन, अनि यो प्लास्टिकको चाहिँ अब तपाईँको यो लम्बाइ अथवा चौडाइ भन्ने नै हुन्छ। अनि यस्तो बिचबिचमा चाहिँ ग्याप राख्नुपर्छ स्पेसको, जुन चाहिँ अब मान्छे हिँड्नु पऱ्यो नि त, के अरे पानी सानी हाल्न यताउता, अब के काट्ने कटिङहरू गर्ने यताउता होइन, गर्नले चाहिँ हिँड्ने ठाउँ चाहियो नि त मलजल गर्नको लागि चाहिँ स्पेस चाहियो बिचमा। अनि यताको चाहिँ हाम्रो के हो भन्दाखेरि तपाईँको अब यस्तो के अरे यो हुन्छ नि जुन चाहिँ तपाईँको अब ड्याङ बनायो नि, ड्याङको नि एउटा साइज हुन्छ क्या। अनि यता के अरे चौडाइ, लम्बाइ र चौडाइ भन्ने हुन्छ। लम्बाइ चौडाइ अनुसार चाहिँ तपाईँको अब रोप्न सकिन्छ भनौँ न। यहाँ चाहिँ एउटा एउटा मात्रै हुन्छ, अलि भएन नि त भन्नाले यो साइज लम्बाइ चौडाइ अलिकति मिलाएन, त्यही भएको कारणले चाहिँ एउटा एउटा हुन्छ। यता माथि चाहिँ दुई दुईवटा अथवा ठुलो ठुलै तिन तिनवटा हुने तरिकाले चाहिँ बनाउँछ हामी। सकेसम्म चाहिँ दुईवटा तिनवटासम्म चाहिँ बनाउनु पर्छ कि राम्रो हुन्छ नि त, उत्पादन अलिकति राम्रो हुन्छ भनौँ न। अब एउटा एउटामा त अलि उत्पादन नै आउँदैन नि त, त्यो ठाउँ मात्रै खान्छ कि बेकारमा। सो त्यही हो, हामी चाहिँ अब कामतर्फ लाग्छौँ। माथि चाहिँ अब पुरै हाम्रो रेडी भइसकेको छ मलजल हालेर, यहाँ पनि मल, अब पछि पनि फेरि यो ठाउँ बनाएर फेरि मल पनि चाहिन्छ, नभए तपाईँहरूले माथि पनि देखाउँछु म चाहिँ है गाइज, माथि पनि देखाउँछु तपाईँहरूलाई। यता देख्न सक्नुहुन्छ यसरी रेडी पुरै। यहाँ चाहिँ हाम्रो मलहरू रेडी पारिसकेको छ। अब यहाँ चाहिँ पुरै ड्याङ बनाउनु पर्छ होइन। अब कुन तरिकाले हुन्छ, अब पानी नजम्ने तरिकाले, अब बर्खा मासमा होइन, त्यो तरिकाले चाहिँ बनाउँछ हामी चाहिँ। है तल चाहिँ मस्त ड्याङ देख्न सक्नुहुन्छ तपाईँहरूले, वाउ एकदम बबाल छ नि ड्याङ चाहिँ तल होइन। सो त्यही हो, अब चाहिँ कामतर्फ लाग्छ है त्यो गाई चाहिँ। फाइनली चाहिँ हाम्रो खुर्सानीको लागि ड्याङ चाहिँ बनाइसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यहाँ परदेखि यहाँसम्म चाहिँ मजाले ड्याङ बनाएको छ। यो तल नै बनाएको त छ होइन कि, देख्न सक्नुहुन्छ उत्तरदेखि तपाईँहरूले। माथिको भन्दा डिफ्रेन्ट छ नि त होइन। यो चाहिँ आज बनाएको, यहाँ अलिकति मिलाएन प्लास्टिक होइन, एकदमै राम्रो टाइट तरिकाले बनाउनु पर्छ क्या मजाले। यो तल पनि मजाले छ, त्यो पारी पनि तपाईँहरूले देख्न सक्नुहुन्छ है, त्यो पनि सबै यस्तै हो। यो जसरी बनाएको छ नि त्यो पारेको त्यो सबै यसरी नै खुर्सानीको लागि चाहिँ हो। यो चाहिँ हाम्रो अब त्यो लामोवाला के खुर्सानी हुन्छ हेर्नु त, आमामामा यस्तो छ हात यार हालत, नङैभरि पुरै फोहोरै फोहोर यार, गाह्रो के गर्नु गर्नै पऱ्यो होइन, बिना मेहनत त आउँदैन। अझ दिनभरिको अब काम भनेको यही हो हाम्रो काम चाहिँ। आजको डे वर्क देख्न सक्नुहुन्छ गाइस, एउटा दुईटा तिनवटा अनि यता 4 5 6 7 8 9 10 11 12वटा। यहाँ चाहिँ अलैँचीको बिउ राखेको, भर्खरै बिउ राखेको भित्र सानो, के हुन्छ कस्तो हुन्छ अब एकदमै राम्रो छ टाइट तरिकाले यसरी लाइन। वा मजा छ नि होइन, काइदा छ नि, हेर्नुहोस् त, आमा एकदमै भयो। त्यो चाहिँ बाबा सामानहरू प्याक गर्दै है। त्यही हो दिनभरिको काम तपाईँहरूले देखिसक्नु भएको छ गाइस होइन, यही हो डे वर्क। यसरी मल्चिङ प्लास्टिकले यसरी पुरेर मजाले बनाएको छ एउटा दुइटा गरी दिनभरि चाहिँ। आज चाहिँ दिनभरिमा चाहिँ 12वटा सकिसकेको छ। यसरी मल्चिङ प्लास्टिकले चाहिँ मजाले ड्याङ बनाएर चाहिँ खुर्सानीको लागि जति पनि छ यहाँ देख्न सक्नुहुन्छ तपाईँले, मजाले बनाएको छ। जे होस् मजा तरिकाले दिनभरि कन्डिसन तपाईँहरूले देखिसक्नु भएको छ होइन। कामहरू यस्तै छ खुर्सानीको लागि, मजा अब मस्त खुर्सानी खेती गर्ने गाई छ। अब गाउँठाउँमै गर्नु पऱ्यो नि त होइन, एग्रिकल्चर गर्नु त पऱ्यो। हुन त अब एग्रिकल्चर पनि पढेको होइन, हल्का त दिनु पऱ्यो नि त गाउँठाउँमा। सो त्यो गाइस मजाले अब नापी नापी अब फित्ताले नापी नापी बनाएको छ। अब फेरि पनि यो नापेर चाहिँ यिनीहरूको लम्बाइ नापेर चाहिँ जानु पऱ्यो अब चाहिँ घरतिर गाइस। सो त्यही हो आजको लागि चाहिँ के कस्तो भयो कन्डिसन तपाईँहरूले देखिसक्नु भएकै छ होइन। दिनभरि कन्डिसन के कस्तो भयो तपाईँहरूले देखिसक्नु भएको छ गाइस। पसिनै खलखल यार, आम्मा नन स्टप काम गर्नुपर्ने यस्तो काम, घाम फेरि त्यस्तो चर्किरहेको छ आज फेरि है, गाह्रो छ नि त। यसरी मजाले ल घाम पनि मस्त लागेको छ, वा बवाल देखिरह नि, मजा देखिरहेको छ कि। सो त्यो दिनभरि कन्डिसन के कस्तो छ तपाईँहरूले देखिसक्नु भएकै छ गाइस होइन। म चाहिँ के भन्न चाहन्छु भने दिनभरिको काम होइन वर्क तपाईँहरूले देखिसक्नु भएको छ। त्यही हो, अब चाहिँ अन्तिम अन्तिम चरणमा आइपुगेको छौँ हामी गाइस होइन। दिनभरिको काम तपाईँहरूले देखिसक्नु भएको छ होइन। हाम्रो अब हाम्रो भन्दा पनि मेरो काम, बाबा मेरो काम चाहिँ देखिसक्नु भएको छ घरको आजको दिनभरिको कन्डिसन। सो आजको लागि चाहिँ यति नै भन्न चाहन्छु गाइस होइन। भ्लग चाहिँ तपाईँहरूले अब के कस्तो छ इन्जोय गर्नु होला होइन। अनि लास्टमा चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले भ्लग हेर्ने क्रममा चाहिँ फुल वाच गरिदिनु होला है, सबैजनाले भोटे भ्लगलाई चाहिँ फुल वाच गरिदिनु होला र लाइक कमेन्ट सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ फन घुमेर देखाउँछु म आजको हाम्रो के अरे खुर्सानीको लागि बनाएको यो मल्चिङ भनौँ न, मल्चिङ प्लास्टिकले चाहिँ मजाले ड्याङ बनाएको छ देखाउँदै तपाईँहरूले चाहिँ के भन्न चाहन्छु भने अन्तिम चरणमा हस्त जेनेबल गाइस भन्न चाहन्छु है त।